नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चक्रपथमा रहेको स्किम्स पब्लिक स्कुलको यो प्राङ्गणमा रहेको छु र स्किम्सले आज अर्थात् श्रावण 11 गते आफ्ना कक्षा 11मा नयाँ भर्ना भएका विद्यार्थीहरूको लागि ओरिएन्टेसन कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ स्किम्स पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल आर.पी. खतिवडा सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आज कार्यक्रम किन र के का लागि सर?
आजको कार्यक्रम यो कक्षा 11 का नयाँ जो भर्ना भएका विद्यार्थीहरू छन् उनीहरूका लागि यो कलेजको विषयमा उनीहरूले यहाँ रहँदा पढ्दा रहँदा गर्नुपर्ने विषयहरू जुन पालन गर्नुपर्ने विषयहरू छन् त्यसको ओरिएन्टेसनको लागि हो। र यो आजको कार्यक्रम भनेको विशेष गरी कक्षा 11 मा भर्ना भएका नयाँ विद्यार्थीहरूलाई लक्षित गरी ओरिएन्टेसन कार्यक्रम चाहिँ हामीले आयोजना गरेका हौँ।
कार्यक्रममा कसको उपस्थिति छ सर आज?
कार्यक्रममा आज प्रमुख अतिथिको रूपमा ताहाचल महेन्द्ररत्न क्याम्पस ताहाचलका प्राध्यापक डाक्टर वासुदेव गौतम सर, जिल्ला शिक्षा कार्यालयका चाहिँ सरहरू लगायत यहाँ पढाउने चाहिँ लेक्चररहरू, कक्षा 11 मा नयाँ भर्ना भएका विद्यार्थीका अभिभावक विद्यार्थीहरूको चाहिँ उपस्थिति रहनेछ।
अब एसईई उत्तीर्ण भएसँगै स्किम्ससँग जोडिएका छन् विद्यार्थीहरू कक्षा 11 को लागि। अबका दिनहरूमा उहाँहरूले के के पाउनुहुन्छ, के अपेक्षा गर्ने स्किम्सबाट सर?
स्किम्समा भर्ना भइसकेपछि पहिलो कुरा त स्किम्सले आफ्ना विद्यार्थीहरूलाई राम्रोसँग पठन पाठन गराउने र 2 वर्ष उनीहरूको चाहिँ भविष्यको चाहिँ जुन बाटो छ त्यसलाई चाहिँ मार्ग प्रशस्त गर्ने, क्लियर गर्ने र यहाँ राम्रोसँगले चाहिँ उनीहरूले थप उच्च शिक्षाका लागि जाने चाहिँ वातावरण बन्दछ स्किम कलेजमा पढिसकेपछि। किनकि स्किम कलेजको रिजल्ट 100% छ। हामी 100% विद्यार्थीहरू उत्तीर्ण गराउन सफल भएका छौँ र निकट भविष्यमै हामी चाहिँ जिपिए 3 भन्दा माथि स्किममा पढ्ने विद्यार्थीहरूले ल्याउनुपर्छ भन्ने मान्यताका साथ हामीले सबै लेक्चररहरूलाई यहाँ जो पठन पाठन गर्नुहुन्छ उहाँहरूलाई सहित भनेर हामी त्यो हिसाबमा चाहिँ हामी चाहिँ जान खोजिरहेका छौँ र यहाँ पढ्ने विद्यार्थीहरूको भविष्य एकदमै सुनिश्चित र चाहिँ राम्रो हुन्छ र भविष्यमा उहाँहरूले चाहिँ माथिल्लो डिग्रीका लागि उहाँहरूलाई धेरै फलदायी हुन्छ।
अब आज कार्यक्रमको समयावधि कति छ सर?
आजको कार्यक्रमको समयावधि करिब 3 घन्टा जति चल्छ।
अब विद्यार्थीहरूलाई यी र यस्ता कार्यक्रम किन आवश्यक छ सर?
विद्यार्थीहरूलाई यी र यस्ता कार्यक्रमहरूको आवश्यकता छ, किनभने उनीहरू नयाँ कलेजमा चाहिँ नयाँ स्कुलमा उनीहरू भर्ना भएका छन्, उनीहरू विभिन्न इन्भाइरोमेन्टबाट आएका छन् र उनीहरूलाई चाहिँ यो कलेजको विषयमा, यी कार्यक्रमको विषयमा कक्षा 11 र 12 को अध्ययन गर्दा गर्नुपर्ने कुराहरू र कक्षा 11 र 12 के हो र कसरी पढ्नुपर्छ, के गर्नुपर्छ, जसले गर्दा भविष्यमा कसरी अघि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ उनीहरूलाई चाहिँ अभिमुखीकरण गर्नु र उनीहरूलाई ज्ञान दिनु अत्यन्त आवश्यक हुन आउँछ।
अब स्किम्समा कक्षा 11 देखि कुन कुन फ्याकल्टी छ सर?
कक्षा 11 मा स्किम कलेजमा चाहिँ साइन्स, म्यानेजमेन्ट र ह्युमानिटिज फ्याकल्टी तीनटा फ्याकल्टीमा अध्ययन हुन्छ।
अब स्किम्सको अबको योजना के छ, के के कुराहरूमा यहाँहरूको जोड रहन्छ सर?
स्किम्सको अबको योजना भनेको हामीकमा आउने विद्यार्थीहरूलाई राम्रो डिग्रीमा चाहिँ पास गराएर उहाँहरूलाई चाहिँ राम्रोसँग चाहिँ पठाउने र स्किममा पढिसकेपछि माथिल्लो डिग्रीका लागि उहाँहरूले चाहिँ सजिलै स्कलरसिप लगायतका उपलब्धिहरू प्राप्त गर्न सक्नुहोस्, सक्ने गरी हामी चाहिँ त्यो तयार गर्छौँ भन्ने चाहिँ हाम्रो त्यस ध्येयका साथ चाहिँ हामी चाहिँ अघि बढिरहेका छौँ।
अब कक्षा 11मा जो जोडिनु भएको छ स्किम्समा, उहाँको लागि यहाँको के सन्देश रहन्छ सर उहाँ विद्यार्थीहरूको लागि?
जो यहाँ हामीकोमा स्किम पब्लिक स्कुलमा चाहिँ कक्षा 11 मा भर्ना हुनुभयो उहाँहरूका लागि चाहिँ हाम्रो यो संस्थाको अथवा स्कुल कलेजको तर्फबाट भनेको उहाँहरूले चाहिँ राम्रो ठाउँमा चाहिँ उहाँहरू चाहिँ भर्ना हुनुभयो र उहाँहरूले चाहिँ भविष्यमा राम्रो चाहिँ मार्ग चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने हामी चाहिँ नि संस्कारसहितको शिक्षा पाउनुहुन्छ भन्ने सन्देश नै हाम्रो एउटा मूल सन्देश हो।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
धन्यवाद, तपाईँले पनि समय दिएर चाहिँ नि केटिएम खबरले पनि हामीलाई चाहिँ नि हाम्रो कुराहरू राख्न चाहिँ नि समय दिएकोमा यहाँ लगायत आज उपस्थित विद्यार्थी अभिभावक सबैलाई चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
Thank you. केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ स्किम्स पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल आर.पी. खतिवडा सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।